आज फेरि तपाईहरुको समक्ष नमस्कार सबैलाई। यो एउटा प्रेस रिलिज गर्न गइरहेको छु। के भने भोलि 31 अगस्तदेखि 1 सेप्टेम्बरसम्म हाम्रो दार्जिलिङ जिल्लाको बिधाननगरमा अखिल भारतीय किसान सभा दार्जिलिङ जिल्ला कमिटीको 28औं जिल्ला सम्मेलन सम्पन्न हुन गइरहेको छ। यो जिल्ला सम्मेलन अघिल्लो 27औं सम्मेलन खोरीबारीमा गरिएको थियो 4 वर्ष अगाडि, र अहिले यो जिल्ला सम्मेलन 28औं जिल्ला सम्मेलन गरिँदैछ। यो जिल्ला सम्मेलनमा हाम्रो सर्वभारतीय किसान नेता कमरेड अमल हालदार, जो पश्चिम बङ्गाल राज्य कमिटीको सचिव हुनुहुन्छ, उहाँले वक्तव्य राख्नुहुनेछ र अरू गणतान्त्रिक आन्दोलनका नेताहरू हुने सबै भएर भोलि 3 बजी बिधाननगरमा जनसभाद्वारा झन्डा उत्तोलन गरेर सम्मेलन सुरु हुन्छ र पर्सि दिनभरि सम्मेलन चल्नेछ र पर्सि शेष हुन्छ। र सम्मेलन विशेष महत्त्व कुरा के छ भने भारतवर्षको किसान आन्दोलन, जहाँ चाहिँ किसानहरू आज अवहेलित छ, शोषित छ, अन्याय अत्याचारभित्र दबिएर बस्नु परेको छ किसानहरू, जसले देशको अन्नदाता, देशलाई सबैलाई मान्छेलाई खाना दिन्छ, खाद्य उपार्जन गर्छ, तर उसको एमएसपी मिनिमम सपोर्ट प्राइस नपाएकोले गर्दा किसानहरूको लागत खर्च खेतीमा जति हुन्छ त्यसको भन्दा कम्ती दाममा बिक्री गर्नुपर्छ, जसले गर्दा प्रतिदिन किसानहरू आत्महत्या गर्दैछ, किसानहरूको जमिन खोसिएर मालिकहरूको हातमा जाँदैछ, किसानहरू भूमिहीन हुँदैछ, किसान परिवारहरू कृषि कार्यबाट विमुख हुँदैछ, खेतीपाती गरेर उनीहरूको जीविका चल्दैन, उनीहरूलाई भएको सम्पत्ति नष्ट हुन्छ र कुनै रोजगार नै हुँदैन। यस कारणले गर्दा दिल्लीमा एक वर्ष लामो किसान आन्दोलन भयो। नासिकदेखि महाराष्ट्रमा बम्बईसम्मको 2000 किलोमिटरको पदयात्रा भयो। यसरी दिल्लीमा विराट सम्मेलनहरू भयो र जनसमावेशहरू भयो, केन्द्र सरकारलाई दबाउ दिने कामहरू भयो। दिल्लीमा एक वर्ष लामो आन्दोलन भयो, तर पनि केन्द्र सरकारले अहिलेसम्म एमएसपी दिएन। केन्द्र सरकारको भूमि नीति ठिक छैन, कृषि नीति ठिक छैन र पश्चिम बङ्गाल सरकारको पनि भूमि नीति कृषि नीति ठिक नभएर आज किसानहरूको बेहालत अवस्था छ। यसको विरुद्धमा लड्नको निम्ति किसान सभाले आह्वान गरेको छ। हर गाउँमा किसान सभा, प्रत्येक किसान किसान सभामा मेम्बर हुनुपर्छ। त्यहाँदेखि देशमा एउटा आन्दोलन गर्नुपर्छ, जुन आन्दोलनले चाहिँ कृषि उत्पादन बढोस्। कृषि उत्पादन बढ्यो भने, किसानहरू सुखी भयो भने गाउँ सुखी हुन्छ, ग्रामीण भारत सुखी हुन्छ र देशको अर्थनीति बढ्छ। बेरोजगारहरूलाई रोजगार दिने नयाँ उद्योग धन्दाहरू खोलिन सक्छ कृषिमाथि आधारित। र यसले गर्दा चाहिँ किसानहरू नै चाहिँ किसानहरूलाई चाहिँ सरकारले अगाडि बढाउनको निम्ति ठिक कार्य योजना ठिक गर्नुपर्छ भन्ने कुरो हाम्रो दाबी छ। यसै गरेर 2006 सालमा जब केन्द्रमा युपिएको सरकार थियो, त्यसमा कम्युनिस्ट पार्टीको 61 जना एमपी थियो, 61 जना, र तपाईहरुलाई के चाहिन्छ भनेर सोधेको थियो केन्द्रको सरकारले, नरसिंह राव सरकारले, कुन मन्त्रालय लान्छौ भनेर। सिपिएमले भनेको थियो हामीलाई मन्त्रालय होइन, हामीलाई गाउँमा भएको खेत मजदुर गरिब किसानहरूलाई सालमा 100 दिन काम गर्ने अधिकार, रोजगार देऊ, 100 दिन रोजगार सुरु गर। MGNREGS, Mahatma Gandhi National Rural Employment Generation Scheme चालु गर भनेर, सूचनाको अधिकार देऊ, खाद्य सुरक्षा ऐन लागू गर। आज त्यसको फल हामी पाउँदैछौँ। हाम्रो पार्टीले मन्त्रालय लिएन, विभाग लिएन, तर हाम्रो पार्टीले ऐन बनाउन लाग्यो केन्द्र सरकार दबाउ दिएर। आज त्यो ऐन अनुसार फ्रीमा चामल खाँदैछ। 100 दिने काम चल्दै थियो, तर मोदी सरकार आएपछि यहाँ बङ्गालमा 100 दिने काम बन्द गरिदिएको छ। न्यु देखाउँछ यसमा दुर्नीति भएको छ र काम बन्द गरेको।
अरे दुर्नीति भएको तिम्रो हातमा दुनियाँभरको एजेन्सी छ त, सिबिआई छ, इडी छ, अरू अरू एजेन्सीहरू छ, जाँच एजेन्सीहरू छ, त्यो लगाएर जाँच गरेर पक्रेर दोषीलाई सजाय देऊ न। किन गरिब जनतालाई सजाय दिन्छौ तिमी? तिम्रो भनाइमा सत्यता छ भने, केन्द्र सरकारको भनाइमा सत्यता छ भने तिम्रो हातमा भएको मेन लगाएर पक्राउ गर, सजाय देऊ र यो गरिब जनताले रोजगार पाउने काम चालु गर। हाम्रो भनाइ दाबी त्यो हो। यसमा खेत मजदुर युनियनले, हाम्रो किसान सभाको खेत मजदुर युनियनले हाइकोर्ट केस गर्यो र 13 जुनमा हाइकोर्टले भर्डिक्ट दियो। जुलाईभित्र कागजपत्र ठिकठाक गरेर जब कार्डहरू रिन्यू गर्ने कामहरू सबै कुरो गरिसकेर अगस्तदेखि काम चालु गर्नु भएर अहिले अगस्त बित्यो तर पनि चालु भएको छैन काम। काम चालु गर्ने सुरसारै छैन र हामी अब यो सेप्टेम्बर महिनामा अर्को धाप आन्दोलन गर्दैछौँ। हामीहरू जब रेगुलेसन फर्म 4A हामी बुझाउँछौँ र हामीलाई काम देऊ भनेर हामी माग्छौँ। त्यो ऐन अनुसार 15 दिनभित्रमा काम दिनु सकेन भने हामीलाई बेरोजगार भत्ता दिनुपर्छ। घर बसेर हामी घर हाम्रो काम माग्ने मान्छेहरूलाई काम दिएन भने भत्ता दिनु, त्यो ऐनले भन्दैछ, हामीले भनेको होइन। र हामी किसान सभाले यसको निम्ति जोरदार आन्दोलन बङ्गालभरि नै गर्छौँ। हामीहरू बङ्गालभरि यसको आन्दोलन हुँदैछ। यो सेप्टेम्बर महिनामा हामी प्रत्येक पञ्चायत पञ्चायतमा बिडिओ अफिसमा हामी जब रेगुलेसनको निम्ति फर्म भरेर बुझाउनेछौँ। र यो हाम्रो किसान आन्दोलन पहाडमा कृषि भूमिहरू बन्जर भूमि हुँदैछ, कृषि भूमि होइन। किन खेतीमा लाग्ने लागत खर्च पटक्कै खेतीबाट लागत खर्च अदाय हुँदैन। हामी पश्चिम बङ्गालका किसानहरू एउटा ऐतिहासिक दिनको याद गर्नु पुगिरहेका छौँ। 31 अगस्त 1959 को दिन पश्चिम बङ्गालमा बृहत्तर खाद्य आन्दोलन भएको थियो। 1954 सालदेखि 55 सालदेखि नै देशमा खाद्य सङ्कट थियो कम्ती कम्ती रूपमा। तर 1956-57 सालमा आउँदाखेरि जमाखोरीहरूको बदमासी, सरकारको गलत नीति, त्यति बेला पश्चिम बङ्गालमा विधानचन्द्र रोयको, बीसी रोयको सरकार थियो, कङ्ग्रेस सरकार, उसको गलत नीति, उसले मालिक वर्गको पक्ष लियो र ऐन बनायो, धान फलेको जति हुन्छ जम्मै सरकारलाई 80% दिनुपर्छ र 20% मात्रै किसानले आफ्नो घरमा राख्नु पाउने, जबरजस्ती पुलिस लगाएर उठाएर धान लाने गर्यो। त्यसो गर्दा गाउँमा त्यो सरकारले लगेको धानहरू मालिकलाई बिक्री गर्यो। मालिकले त्यो सस्तो धान दाममा किनेको धानलाई गोदाममा सडाएर बजारबाट एकदम रासिन हराइदियो, खाद्यान्न हराइदियो र गाउँमा 20% रहेको अन्नले मान्छेलाई, किसानलाई खानु पुगेन र किसानहरू भोक मर्न थाल्यो, भोकमरी हुन थाल्यो। हजार हजार मान्छे भोकमरी, आत्महत्या हुन थाल्यो। यो 56 57 58 सालमा, 58 सालमा एकदम चरम एकदम भोकमरीको अवस्था पुग्यो राज्यभरि नै चरम अनिकाल। त्यति बेला त्यो जमाखोर मालिकहरूले 3 गुणा बेसी दाम बढाएर चामल बजारमा निकाल्यो र गरिबहरूले चामल किनेर खानु सकेन र गरिबहरू भोकमरी भएर मर्न थाल्यो। यता दार्जिलिङमा पनि एउटा कथा छ, हामी किंवदन्ती छ, एउटा घरको जहानै 6 जना मरेको भेटाएछ चिया बगानमा र लगेर पोस्टमर्टम के बिख खायो भनेर पोस्टमर्टम गरेर हेर्दाखेरि उनीहरूको आन्द्रामा चियापत्तीको उसिनेको खोस्टा बाहेक अन्न कुनै दाना थिएन। कति दिनदेखि उनीहरू अन्न खान नपाएर परिवारै भोकले मरेको। कसैले भारलाङ खाएर, भारलाङ भन्ने तरुल हो तर त्यो बिखालु तरुल हो, एक नम्बर खानु बित्तिकै मान्छे मर्छ, त्यो तरुल खाएर जहानै मरेकोहरू, कतिजनाले दर्शने खाएर मरेको र सिस्नोको जरा घोटेर खानेहरू चाहिँ बाँच्यो भन्ने उखानहरू छ, ढुङ्गा उसिन्ने मऱ्यो भन्ने। यसरी दार्जिलिङमा पनि पहाडमा पनि खाद्य सङ्कट थियो र कलकत्ताको छेउछाउ वरिपरिको सहर जिल्लाहरूमा सारा बङ्गालमा खाद्य सङ्कट थियो र कम्युनिस्ट पार्टीको नेतृत्वमा 1958 सालमा खाद्य महँगाई विरोधी अनि खाद्य सुरक्षा समिति भनेर बनायो। त्यो समितिले ठाउँ ठाउँमा गोदाम गोदाममा गएर जाँच गर्यो, कहाँ कहाँ खानेकुरो लुकाइएको छ, कहाँ कहाँ खानेकुरो लुकाइएको छ अनि कृत्रिम खाद्य सङ्कट देखा परेको छ। त्यसको निम्ति एउटा अर्को चाहिँ खाद्य उत्पादन कम्ती भएको कारणले गर्दा सरकारलाई दबाउ दियो, जमिन बाँड, जुन सरकारी जमिन हो त्यसलाई बाँडेर खेती गर्नु लाउँ, 6 महिनापछि त खाद्य उत्पादन हुन्छ र देशको खाद्य उत्पादन समस्या घट्छ भन्ने कुरो। कम्युनिस्ट पार्टीले दुईवटा कुरा उठाएको थियो। त्यो कुरामा सरकार मानेन। नमान्दाखेरि 1959 साल सुरु हुँदाहुँदै जुलुस, धरना, नाराबाजी इत्यादि सरकार विरोधी हुन थाल्यो। गर्दा गर्दै जुलाई अगस्त मासमा महिनामा पुरा तुमुल गृहयुद्धको अवस्था आयो, सरकार विरोधी अवस्था। र 31 अगस्तको दिन 30,000 मान्छे भेला भएर कलकत्ताको शहीद मिनारमा जुन विक्षोभ हुँदै थियो त्यहाँ पुलिसले लाठी चलायो, गोली चलायो र 80 जना भन्दा बेसी मान्छे त्यहाँनिर मर्यो। कम्युनिस्ट पार्टीको 250 नेताहरू पक्रेर जेलमा लगायो र 1200 भन्दा बेसी साधारण जनतालाई पक्रेर जेलमा थुन्ने काम भयो। 200 मान्छे लापत्ता भयो, हरायो, कहाँ गयो? पुलिसले पक्रेर नदीमा फ्याँक्यो कि मारेको, डेड बडी मुआवजा दिनुपर्छ भन्ने दाबी थियो। मर्ने मान्छेलाई सरकारले मुआवजा दिनुपर्छ भन्ने दाबीमा पुलिसलाई देह हटाउनु, मेटाउनु, एभिडेन्स मेटाउनु भन्ने निर्देश थियो बिसिएको सरकारको। र पुलिस अति सक्रिय भएर त्यो मृतदेहहरू लगेर समुद्रमा फ्याँक्ने कामहरू गरेर यसरी एउटा खानेकुरोको निम्ति गरिएको कम्युनिस्ट पार्टीको नेतृत्वमा गरिएको आन्दोलन, खाद्य आन्दोलन र सरकारको भूमिका उल्टा भूमिका। पछि त सरकार राज्यभरि अशान्ति भएपछि त सरकार दब्नु कर लाग्यो। सरकारले आफ्नो नीति कि खानेकुरोको दाम घटाउने र गोदामबाट निकालेर बाँड्ने, मतलब बिक्री गर्ने, जमाखोरकोबाट निकालेर बिक्री गर्ने नीति बनाउनु कर लाग्यो। सरकारले थिचेर जनताको आन्दोलनले। र त्यो आन्दोलनको दिनलाई हामी शहीद दिवसको रूपमा पालन गर्छौँ, 31 तारिक अगस्त प्रत्येक वर्ष। त्यो वीर शहीदहरूको जसको नामै पनि मेटाउने काम भयो, जसको त्यसलाई सम्झना गरेर हामी 31 तारिक शहीद दिवस मनाउँछौँ। र त्यो 31 तारिक शहीद दिवस खाद्य आन्दोलन पश्चिम बङ्गालमा भएको सरकार विरोधी र कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको एउटा ठुलो आन्दोलन मानिन्छ, जसले गर्दा पश्चिम बङ्गालको कङ्ग्रेस सरकारमाथि ठुलो दबाव आयो। र 1959देखि 1967 पुग्दै बङ्गालमा जुक्तफ्रन्ट सरकार, 1969मा जुक्तफ्रन्ट सरकार हुँदै कङ्ग्रेसको डाउनफल 1958-59को खाद्य आन्दोलनदेखि घटेर आएको। र आज पनि हामी गौरव साथ हाम्रो विजयको दिनहरू, कम्युनिस्ट पार्टीले सुरु गरेको आन्दोलनको विजय, त्यो सैकडौँ शहीदहरूलाई सम्झना गर्दै हामी खाद्य आन्दोलनको शहीदहरूलाई शहीदको नाममा श्रद्धाञ्जली अर्पण गर्दै सबैलाई खाद्य आन्दोलनलाई हामीले जसरी व्याख्या गर्न चेष्टा गरेको छौँ, आउने दिनमा पनि यो समस्या आउँदैन भन्ने छैन, किनभने देशको कृषि नीति पुँजीपतिहरूको हातमा गयो र उनीहरूले उत्पादन गरेको चिज देशवासी भोकै भए पनि विदेशमा बेच्ने, राम्रो नाफा कमाउने प्रकारको खेतीहरू गर्नु लाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ देशमा खाद्यान्न सङ्कट आउनु सक्छ है फेरि पनि। र यो देशको कृषि नीति जसलाई किसानहरूले यत्रो दिन लडाइँ गरेको छ, यसलाई अब सरकार धप्नु कर लाग्छ, सरकारले यसलाई न्याय दिनुपर्छ भन्ने हाम्रो दाबी छ। यही भन्दै यो हाम्रो खाद्य आन्दोलनको शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो मेरो आन्दोलनप्रतिको यो वक्तव्य यहाँनिर।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।